उकालीमा भारी बोक्दाको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ। अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ? त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया। नमस्कार। फ्रिक्वेन्सी मोडुलेसनको 89.1 मेगाहर्जमा यो हो जनताको आवाज, रेडियो जनता। रेडियो जनतामा यो हो कार्यक्रम सिमली छाया। सिमली छायामा म रामकुमार। कार्यक्रम सिमली छाया तपाईँ हरेक बिहिबार राति 8 बजे रेडियो जनताको फ्रिक्वेन्सी मोडुलेसन 89.1 मेगाहर्ज, janatasamachar.com, हाम्रो पात्रोमा रेडियो जनता, रेडियो जनताको फेसबुक पेज मार्फत र देशभरका विभिन्न एफएम स्टेसनमा पनि अनुकूल समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया साहित्य चेत भएका संघर्षशील स्रष्टामा समर्पित हुनेछ। हरेकको जीवन संघर्षमय छ। इतिहास तिनैको बन्छ जसले अदम्य साहस बोकेर दुःखका कुइनेटा पार गर्दै सफलताको सगरमाथामा आफूलाई उभ्याएका छन्। सिमली छायाको आजको अध्यायमा हामी प्रगतिशील लेखक संघका वरिष्ठ उपाध्यक्ष गोपीरमण उपाध्यायलाई प्रस्तुत गर्दैछौँ। प्रगतिशील चेत र मार्क्सवादी परिकल्पनामा लेखनमा गोपीरमण उपाध्यायको सक्रियता लोभलाग्दो छ, उहाँको छुट्टै स्थान छ। कार्यक्रम सिमली छायामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब यो प्रगतिशील लेखक संघको भर्खरै सम्पन्न अधिवेशनकै सिलसिलाबाट हामी कुराकानी सुरु गरौँ। यसपटक केही वाम घटक लेखकहरूले यो सम्मेलन बहिष्कार गरे। मैले अघिल्लो साता अध्यक्ष डाक्टर प्राध्यापक जीवेन्द्र देव गिरीलाई पनि यो प्रश्न गरेको थिएँ, तपाईँलाई पनि गरेँ, वरिष्ठ उपाध्यक्षज्यूलाई पनि।
अब यसलाई बहिष्कार भनेर चाहिँ तपाईँको छापाहरूले अथवा मिडियाहरूले जति भने तापनि यो बहिष्कार होइन। केही साथीहरू हामीसँग असन्तुष्ट भएर यसो बाहिरिनु भएको छ। उहाँहरूको असन्तुष्टि के हो त भन्ने कुरा स्पष्ट भएको छैन र उहाँहरूसँग हामी उहाँहरूका असन्तुष्टिहरूलाई सम्बोधन गर्नुको निमित्त हामीले के गर्नुपर्छ, उहाँहरूले के गर्नुपर्छ, बसेर कुराकानी गरौँ न भन्ने हाम्रो ढोका सदा सर्वदा खुल्ला छ। र किनभने सृजनात्मक चेत भएका साथीहरू जोसुकै जहाँसुकै भए पनि उनीहरूले आखिरी चाहिँ यही जनताको चेतना अगाडि बढाउने मामलामा चाहिँ नै योगदान गरेका छन्। उहाँहरूको योगदानलाई हामीले कदर गर्दछौँ। यो त सङ्गठन भनेको त एउटा प्रविधि हो। प्रविधिमा एकजुट भएर गएको भए असाध्यै राम्रो हुन्थ्यो। तर पनि उहाँहरूलाई के असन्तुष्टि छन् भने हामी सँगै बसेर भविष्यमा समाधान गर्नेछौँ।
त्यसको पहल भइरहेको छ।
पहल त किन नहुने, पहल त भइरहनु पर्यो नि। अब उहाँहरूसँग हाम्रो के विमति छ र? दर्शनमा हामी एउटै छौँ, जनतालाई जागृत गर्ने मामलामा हामी एउटै छौँ र सामन्तवाद साम्राज्यवाद विरोधी जुन हाम्रो चाहिँ जो चेतना हो अथवा त्यसप्रति समर्पित भएर गर्नुपर्ने कामहरू, कर्महरू, सिर्जना कर्महरू सबैमा हाम्रो एकरूपता छ, एउटै चिन्तन छ, एउटै बोली छ भने अब उहाँहरूसँग कुनै त्यस्तो वैचारिक भिन्नता भन्ने कुरो नै केही छैन। अब त प्राविधिक त्रुटिहरू केही भएका छन् भने त्यसलाई मिलाउन सकिन्छ, त्यो त निरन्तर जारी छ।
अब यो लेखकहरूको संस्था हो प्रगतिशील लेखक सङ्घ, त्यति धेरै ठुलो पैसा भएको संस्था पनि होइन, यो देश विदेशमा घुम्न जाने संस्था पनि होइन। यस्तो एउटा सानो संस्था जहाँ वैचारिक व्यक्तित्वहरू रहने हो, त्यो संस्थामा पनि असन्तुष्टि हुनुपर्ने खास कारण चाहिँ के रहेछ? अलिकता केही यहाँले खोतल्ने प्रयास गर्नुभयो?
अब यस विषयमा त अब यसको जहाँसम्म योगदानको कुरा गर्नुभयो भने यो योगदान जति अथवा लेनिनले एक ठाउँमा के भन्नुभएको थियो भने राजनीति मुख्य केन्द्र बिन्दु हो भने त्यसलाई चलाउने पेच किल्ला काँटी भनेको साहित्य कला संस्कृति हो। जति राजनीतिक रूपले अगाडि बढ्दछ त्यति नै यो प्रगतिशील लेखक सङ्घ अथवा साहित्य कला संस्कृतिले पनि त्यसमा ठुलो योगदान पुर्याएको हुन्छ। चाहे त्यो बुर्जुवाहरूको चाहिँ अथवा सामन्तवादीहरूको राजनीति होस्, त्यसलाई सघाउने तिनकै साहित्यले काम गरिरहेको हुन्छ भने ठिक त्यस्तै गरी पुँजीवादीहरूको विचारलाई पनि पुँजीवादी साहित्यले चाहिँ सघाएको हुन्छ। त्यस्तै गरी समाजवादी विचारको अथवा समाजवादी सत्ताको लागि पनि समाजवादी चिन्तन बोकेका साहित्यकारहरूले निरन्तर रूपमा त्यसलाई सघाइरहेका हुन्छन्। हामी त्यो सघाउने एउटा बिन्दुको रूपमा अथवा एउटा औजारको रूपमा सँगै सँगै यात्रामा छौँ। जति नेपालमा सामन्तवाद साम्राज्यवाद विरोधी आन्दोलनहरू भए, त्यसमा राजनीतिक पार्टीहरूले नेतृत्व गरे, आज यहाँसम्म एउटा चाहिँ स्थितिमा आइपुगेको छ र आजसम्मको परिवर्तनलाई संविधानमा एउटा संस्थागत गरिसकिएको छ। गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता लगायतका हाम्रा प्रगतिशील कुराहरू जो समाज विकासको क्रममा समाजवाद उन्मुख हाम्रो चाहिँ तपाईँको गति हुनेछ भनेर संविधानमा संस्थागत गरिएका कुराहरू यी ठुला उपलब्धि हुन् नेपालको। अब यस उपलब्धि अनुसार यदि चाहिँ जनताका आकाङ्क्षाहरू तत्काल पुरा भएका छैनन्, यो पनि सत्य हो। यही असन्तुष्टिलाई आधार बनाएर यसमा आक्षेप गर्नुभन्दा कार्यशैलीमा आएका त्रुटिहरू जे जे छन् तिनलाई समाधान गर्ने, सच्याउने कसरी हो भन्नेतर्फ नै अहिलेको ध्यान केन्द्रित हुनुपर्छ। साहित्यकारहरूको पनि लगभग त्यसैमा ध्यान केन्द्रित छ। हामी निरपेक्ष रूपमा सत्ताको आलोचना गर्नेको पक्षमा छैनौँ, किनभने सत्ताका मान्छेहरू पनि आखिरी उही सामान्य हुन्, हामी जस्तै हुन्। अब उनीहरू क्याबात सत्तामा कुर्सीमा बस्यो भनेपछि विशिष्टता भन्ने केही हुँदैन। सबैको सामूहिक बुद्धिले देश निर्माण हुन्छ, सामूहिक चेतनाले देश निर्माण हुन्छ, जनताको काम हुन्छ। भनेपछि अब हामी त्यसैमा केन्द्रित भएर जानुपर्दछ र निरपेक्ष रूपमा सत्ताको आलोचना गर्ने पक्षमा पनि छैनौँ। उसले गरेका राम्रा कामको हामी समर्थन गर्छौँ। उसले चाहिँ के अरे सामाजिक न्यायका कुराहरू गरेको छ भने त्यसको समर्थन गर्छौँ।
उसले गुण र दोषको आधारमा त्यसको समीक्षा गर्छौँ।
बिल्कुल, द्वन्द्वात्मक भौतिकवाद भनेकै त्यही हो। जब हामी द्वन्द्वात्मक भौतिकवादी चिन्तन मान्नेहरू छौँ, त्यो दर्शनबाट हामी गाइडेड छौँ भने दर्शन एकापट्टि, त्यहाँबाट मान्छेको व्यवहार एकापट्टि हुन्छ, त्यो त कुनै हालतमा हुँदैन। जस्तो अहिले केही साथीहरूले निरपेक्ष रूपमा सत्ताको आलोचना गर्ने कुराहरू केही गरिरहनु भएको छ भने त्यो एकपटक ठन्डा दिमागले तपाईँहरूले चाहिँ द्वन्द्वात्मक भौतिकवाद पढ्नुहुन्छ, त्यसैमा क्लास लिनुहुन्छ, त्यसको मर्म के हो त समाजमा? समाजमा त्यो कुरा आरोपित गर्दा के देखिन्छ? हरेक बालुवाको कणदेखि ब्रह्माण्डसम्मका विषयवस्तुहरूमा, अनन्त वस्तुमा जब चाहिँ तपाईँको द्वन्द्वात्मकता लागू हुन्छ भनेपछि के व्यक्तिलाई हेर्नु पर्दैन, के समाजलाई हेर्नु पर्दैन, के समाजका व्यवहारहरूलाई द्वन्द्वात्मक तरिकाले हेर्नु पर्दैन? हो, यसमा अलिकति उहाँहरूले पुनर्विचार चाहिँ गर्नुपर्छ र सत्ताको निरपेक्ष रूपमा आलोचना गर्ने कुरा त्यति उपयुक्त होइन जस्तो लाग्छ।
अब जस्तो अब अलिकता यहाँकै प्रसङ्ग जोडौँ, यो 74 वर्षमा हुनुहुन्छ तपाईँ अहिले, त्यसमा दौडिरहनु भएको छ। दैनिक जनता टेलिभिजनमा एउटा प्रगतिशील सो पनि गरिरहनु भएको छ 74 वर्षमा, त्यसले 300 एपिसोड पनि पार गरेको छ। यो सँगै तपाईँ अरू लेखिरहनु भएको छ, भर्खरै तपाईँको थुप्रै पुस्तकहरू लोकार्पण पनि भयो। अब पछिल्लो पुस्तक चाहिँ के लेख्दै हुनुहुन्छ र यहाँसम्मको यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
होइन, म सामान्य मान्छे हो, अरू मान्छे जस्तै म पनि त्यस्तै हो। अब केही समय गरियो होला, केही भयो होला, त्यसमा मलाई कुनै खासै क्या के नै गरेँ भन्ने पनि त्यस्तो केही छैन। अब ठिक छ, एउटा काम गरियो समाजको लागि, एउटा युवा पुस्ताहरूको प्रशिक्षण गर्ने काममा मैले बढी समय दिएँ, धेरै मलाई त्यसमा गौरव पनि छ। तर अहिले चाहिँ रचनाको हिसाबले भन्ने हो भने मेरो सबभन्दा महत्त्वपूर्ण 45 वर्षको राजनीतिक जीवनको अनुभवमा मैले प्राप्त गरेका, अरूबाट प्राप्त गरेका शिक्षा, खास गरेर पुष्पलालबाट मैले प्राप्त गरेको क्लास नोट, क्लास जुन लिएँ समाज विकास र शब्दार्थ भनेर उहाँले मलाई चाहिँ 2029 सालमा नै उहाँ बनारसको कार्यालयमा उहाँका क्लास नोटहरू मैले चाहिँ सङ्कलन गर्दै गएको थिएँ र त्यो कापीमा लेखिएको त्यो चाहिँ तपाईँको पुष्पलालबाट पाएको क्लास नोट सहित को एउटा चाहिँ र मैले पछि क्लास दिँदाखेरिमा, राजनीतिक क्लास दिँदाखेरिमा तयार गरेका नोटहरूको एउटा सङ्गालोको रूपमा राजनीतिक ज्ञान र शिक्षाका आधारहरू भन्ने यही जनता प्रकाशनबाट प्रकाशन हुन गइरहेको छ सबभन्दा पछिल्लो। र मैले यसबिचमा करिब 8वटा पुस्तकहरूको एउटै ठाउँबाट लोकार्पण गर्ने हिसाबले त्यो तयारी पनि गरिरहेको छु। हाम्रो यही जनता प्रकाशनले त्यो काममा अगाडि मतलब बढाउने काम गरेको छ, मलाई सघाएको छ। त्यसकारण अब अहिले चाहिँ म धेरैजसो यही लेखनमा र अनि जनता टेलिभिजनमा अथवा जनता सञ्चार माध्यम भयो। अब त मैले पहिले चाहिँ जनता टेलिभिजनबाट प्रस्तुत भनेर कार्यक्रम भन्थेँ, अब त्यो हटेर जनता सञ्चार माध्यम, किनभने यसको आयाम पनि धेरै विस्तार भएर गयो। जस्तो पहिले टेलिभिजनमा मात्रै भनिन्थ्यो भने अहिले चाहिँ जनता सञ्चार माध्यम यो .com, ऊ चाहिँ जनता.com छ, उता रेडियो छ, उता किताबहरू छन्, उता चाहिँ यो चारवटा विधामा जानु परेको हुँदा मैले अब एउटा जनता टेलिभिजनबाट प्रस्तुति कार्यक्रम दर्शन दिग्दर्शन मात्रै नभनेर अब जनता सञ्चार माध्यमहरूबाट प्रस्तावित कार्यक्रमहरू भनेर चाहिँ भर्खर 2 एपिसोड त्यो नयाँ आयाममा आएको छ। त्यो धेरै महत्त्वपूर्ण छ, किनभने यसले आयाम विस्तार गरेको हुनाले मेरो बोलीमा पनि त्यो विस्तार हुन गएको छ। अहिले अब यिनै कामहरू भएका छन्। अब त्यो म कति वर्ष भएँ, के गरेँ, यसको कुनै महत्त्व छैन। के प्रस्तुत भयो यो नै सबभन्दा ठुलो महत्त्व लिन्छ।
सक्रियता र समाजले त्यसलाई कसरी लिइरहेको छ त्यो ठुलो कुरो हो एउटा मानव जीवनमा।
अब त्यो त्यही नै हो, त्यति हो, त्यति।
त्यसैलाई जस्तो अब यहाँले अघि पुष्पलालको कुरा उठाउनुभयो, तपाईँले पहिलोपटक पुष्पलाललाई भेटेको सम्झना के हो, सम्झना छ अलिअलि सुनाइदिनुहोस्।
होइन, पुष्पलालसँग त म चाहिँ 2028 सालमा चाहिँ बनारसमा उहाँको कार्यालयमा जाँदाखेरिमा पहिलोपटक भेट भएन, भेट हुन अनुकूल परेन। पछिल्लो अर्को वर्ष फेरि चाहिँ तपाईँको गइयो, भेट भइयो। त्यहाँबाट चाहिँ उहाँको कुरा सुनेपछि म आफै प्रभावित भएँ। उहाँ किनभने मैले त्यति बेला कम्युनिस्ट पार्टीको सदस्यता यहाँ गाउँतिर नै प्राप्त गरिसकेका थिएँ। अब उहाँ पुगेर चाहिँ कुराहरू राखेपछि अब आफ्नो त्यस्तो वरिष्ठ नेता, अब त्यति ठुलो नेता, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित, प्रभावित नहुने कुनै कुरै भएन। उहाँले पनि अब चाहिँ तपाईँको विश्वास गर्नुभयो। त्यसपछि म 4 वर्ष करिब करिब उहाँसँग सँगै बसेर धेरै कुरा सिकेँ। त्यसको प्रतिबिम्ब पुष्पलालले दिएको क्लासको चाहिँ तपाईँको नोट मसित जोगिनु नै मेरो लागि ठुलो चाहिँ तपाईँको त्यो प्रत्यक्ष मूर्त रूप हो, जुन अब प्रकाशित हुँदैछ त्यो पुस्तकमा नै। त्यो हुन त योभन्दा पहिले पनि अरू साथीहरूले त्यो ल्याएर चाहिँ अन्यत्रबाट पनि प्रकाशित गर्नुभयो, ठिकै छ। तर पछि चाहिँ उहाँहरूले चाहिँ यो क्लास नोट कसरी प्राप्त भयो भन्ने कुराहरू पनि उहाँले चाहिँ त्यहाँ इमान्दारीपूर्वक दिनुभएको हुनाले र अहिले त्यो मेरो पुरानो काम अहिले मूर्त रूपमा अब जनता प्रकाशनबाट आउँदैछ।
जस्तो अब यो पुष्पलाल र तुलसीलाल बीच त्यतिखेर अलिकता विभेद थियो पनि थियो नि, मतभेद थियो, जस्तो के अरे दुईवटा पार्टीसम्म पनि थियो, के थियो त्यसमा चाहिँ समस्या के थियो, पछि कसरी समाधान भयो?
हजुर हजुर। अब यो विषय कम्युनिस्ट आन्दोलनको इतिहाससँग सम्बन्धित कुरा हो। त्यसको व्याख्या गर्न थालियो भने कति हो कति हुन्छ। अब म चाहिँ ती प्रत्येक कतिपय मामलाहरूमा म आफै साक्षी छु, देखेको छु। पुष्पलाललाई कसरी चाहिँ तपाईँको तुलसीलालको समूहबाट त्यहाँ आलोचना हुन्थ्यो। मुख्य मुद्दा के थियो भन्दाखेरिमा कुन बाटो र मूल बाटो भन्ने दुईटा चाहिँ त्यति बेला विवाद आएका हुन्। अब कुन बाटो भनेर तुलसीलालले अब तेस्रो अधिवेशनमा पारित भएको राष्ट्रिय प्रजातन्त्र कार्यक्रम र सर्वसत्ता सम्पन्न सार्वभौम संसदको कार्यनीति पास गरेर आउनुभएको थियो भनेदेखि अनि त्यसमा अब तेस्रो महाधिवेशनले पूर्ण रूपमा चाहिँ त्यसलाई स्वीकार गर्यो, तर त्यस अनुसार पार्टी सञ्चालन हुन सकेन। किनभने गएर त्यो 19 सालमा चाहिँ तपाईँको भएको तेस्रो अधिवेशनको कार्यक्रम अथवा कार्यनीति त्यो अघिल्तिर बढ्न सकेन।
23 सालमा आउँदा नआउँदै त्यो यति केन्द्र यति निष्क्रिय भयो कि अब त्यो म आफै पनि प्रत्यक्ष रूपमा हुन त त्यति 23 सालमा म भर्खर बनारस प्रवेश गरेको थिएँ। टिएलपिएलको झगडा भनेर मान्छेहरूले भन्थे, मैले त्यति टिएलपिएल भनेको के हो भन्ने त्यति पनि जानेको थिइनँ। 23 सालको कुरा हो। त्यसपछि जब 25 सालमा पुष्पलालले नयाँ जनवादी कार्यक्रमको आधारमा पार्टीलाई पुनर्गठन गर्नुभयो, त्यसपछि चाहिँ तपाईँको 26मा म कम्युनिस्ट आन्दोलनमा सामेल भएँ। 27मा मैले पार्टी सदस्यता प्राप्त गरेँ। 28देखि म चाहिँ तपाईँको कार्यालयमा अथवा पुष्पलालसँग प्रत्यक्ष भएँ। सम्पर्कमा आएपछि लगातार चाहिँ तपाईँको अब अहिलेसम्म त्यही कम्युनिस्ट आन्दोलनकै एउटा कम्पोनेन्टको रूपमा काम गरिरहेको छ। र जहाँसम्म टिएलपिएलको झगडाको कुरा अथवा तुलसीलाल पुष्पलालको मतभेदको कुरा हो, त्यो मूलत तेस्रो महाधिवेशनबाट पारित भएको राजनीति त्यो अगाडि बढ्न नसकेपछि अनि त्यसलाई पुष्पलालले अनि नयाँ जनवादी कार्यक्रमको रूपमा 2025 सालमा गोरखपुर सम्मेलन गरेर अनि त्यसको चाहिँ तपाईँको नयाँ पार्टी बनाएर लिएर जानुभयो। अनि पछि चाहिँ अब जब मोहन विक्रम र मनमोहनहरू पनि चाहिँ तपाईँको जेलबाट छुटेर आइसकेपछि ल आऊ त, मैले बिग्रिरहेको पार्टीलाई एउटा ठाउँ बनाएको छु, सबै मिलेर पार्टी चलाऊँ भनेर भन्दाखेरिमा त्यो साथीहरूले मान्नु भएन। फेरि न्युक्लियस गठन 28 सालमा न्युक्लियस गठन गरेर साथीहरू चाहिँ तपाईँको यतातिर जानुभयो। अब यो चौथो महाधिवेशनतिर 31 सालमा चौथो महाधिवेशन गरेर आउनुभयो। उता त्यो एउटा समूह त्यसरी गयो भने फेरि मनमोहनहरू त्यो चौथो महाधिवेशनमा सामेल नभएर उहाँहरूले छुट्टै धार कायम गर्नुभयो। अनि तुलसीलालको धार त्यहीँ टुङ्गियो। त्यहाँहरूले आफ्नो तरिकाले त्यही तेस्रो महाधिवेशनको राजनीतिलाई अगाडि बढाउँदै 49 कति वर्षपछि 24 वर्षपछि करिब चौथो महाधिवेशन गर्नुभएको छ तुलसीलालले। हामीले चाहिँ हामी त्यही पुष्पलाल समूहसँग अगाडि बढियो। अनि जब 29 सालको चौथो सम्मेलनपछि अनि पुष्पलालकै पार्टीभित्र केही मतभेदहरू देखा परे। रोहितजी 27 सालतिरै करिब करिब पुष्पलालसँग असहमति राखेर चाहिँ त ऊ बिदा हुनुभयो।
नारायणमान बिजुक्छे रोहित।
बिजुक्छे रोहित उहाँले अब त्यति बेला मैले धेरै ठाउँमा लेखेको छु, त्यति बेलाको चाहिँ नक्सलवादी आन्दोलन, झापा आन्दोलनको मूल्याङ्कन कसरी गर्ने अनि सोभियत सङ्घको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा जस्ता र अबको क्रान्तिको बाटो कस्तो हुने के हुने, यी सबै कुराहरूमा लगभग लगभग मतभेदहरू सबै पार्टीहरूमा थिए। पुष्पलालको पार्टीमा त्यो नहुने कुरै भएन। अब केही साथीहरूले अब पुष्पलालले अब चाहिँ त्यही बेला दुर्भाग्यवश उहाँ चाहिँ बिमार हुनुभयो, पहिलो मुटुको व्यथाले उ हुनुभयो 29 सालमा। त्यसपछि उपचार पछि उहाँले अब क्रियाशील हुनु नै भयो, तर साथीहरूले छोड्नुभयो। त्यो भयो मुक्ति मोर्चा विद्रोह भएर, जसमा मदन प्रसिद्ध, जीवराज आश्रित, मदन भण्डारी, सिद्धिनाथ गेवाली लगायतका नेताहरू मुक्ति मोर्चा विद्रोह गरेर जब 33 सालमा पुष्पलाललाई छोडेर जानुभयो, अनि मलाई पनि साथीहरूले चाहिँ अलग जाम भन्नुभयो। मैले
पुष्पलाललाई छाड्न तपाईँलाई पनि अनुरोध भयो।
अनुरोध भयो, तर मैले चाहिँ विनम्रतापूर्वक साथीहरूले ठिक छ तपाईँहरूले क्रान्ति गर्नुहुन्छ, मलाई केही आपत्ति छैन, तर म अहिले चाहिँ तपाईँको पुष्पलाललाई यो अवस्थामा छोडेर अलग्गै चाहिँ तपाईँको ऊ गर्ने पक्षमा म छैन। ठिक छ, राजनीतिक रूपले मैले त्यति बेला म शिक्षक भएर काम गर्न थालिसकेको थिएँ रूपन्देहीमा, साथीहरूसँग सम्पर्क भयो। अनि मैले चाहिँ तपाईँको उहाँहरूलाई के भन्यो भनेदेखि राजनीतिक रूपमा तपाईँहरूको लाइनमा मेरो समर्थन छैन, तर पनि व्यक्तिगत रूपमा मैले के सहयोग गर्न सक्छु अवश्य गर्नेछु भने त्यति बेलै प्रदीप नेपालहरू जस्ता साथीहरू जो नखु जेल विद्रोह गरेर आउनुभयो, उहाँहरूसँग राजनीतिक लाइन मिल्दै मिल्दैन, उहाँहरूको कुरो मैले रुचाउँदै रुचाउन्न, उहाँहरूको चाहिँ त पुष्पलाललाई त्यहाँ गरेको आलोचना पनि मलाई मनै पर्दैन, तर पनि साथीहरू राजनीतिक रूपले मसँग कहिल्यै अलग हुनु भएन। त्यो एउटा चाहिँ मेरो चाहिँ एउटा पाटो, विसङ्गतिपूर्ण पाटो भनौँ कि के भनौँ, राजनीति मान्ने होइन, तर चाहिँ साथीहरूको सम्पर्क कहिल्यै छोड्ने होइन।
मदन भण्डारीले समेत पुष्पलाललाई छोड भन्नुभयो तपाईँलाई, यो सम्झौँ हामी।
यस सम्बन्धमा होइन, मदन भण्डारी तीनजना साथीहरू आउनुभएको छ मसँग, मदन प्रसिद्ध, जीवराज आश्रित र मदन भण्डारी आउनुभयो। उहाँहरूले त्यो मुक्ति मोर्चा विद्रोहको योजना बनिसकेको थियो भने उहाँहरूले आइसकेपछि मैले चाहिँ के भने भन्दा म पुष्पलालको लाइनलाई मैले छोड्न चाहन्न, तपाईँहरूको चाहिँ लाइनप्रति मेरो शुभकामना होला, म त्यस्तो द्वन्द्व तपाईँहरूसँग चाहन्न, तर म चाहिँ तपाईँको पुष्पलाललाई छोड्दिनँ।
पछि चाहिँ मदन भण्डारीले तपाईँलाई के भन्नुभयो, कसरी लिनुभयो? मदन भण्डारी एउटा कुशल सङ्गठक।
होइन, त्यसपछि त यस्तो भयो, अब मदन भण्डारी 34 सालमा मेरो चाहिँ उहाँसँग छुट भयो। 34 सालमा म अब आफ्नै पेसामा पनि लाइने पेसा गर्दै राजनीति गरेँ, म पूर्णकालिक भइनँ। उहाँ चाहिँ 34 सालदेखि जब 10 वर्ष मेरो कहीँ भेट भएन उहाँसँग। अब घटनाक्रमले उहाँ पार्टीको नेता हुनुहुन्थ्यो, पूर्वका कुराहरू पश्चिमतिर आउँथे, पश्चिमको कुरा पूर्व जान्थे, उहाँहरूले कति सुन्नुभयो कति जान्नुभयो केही गर्नुभयो त्यो थाहा भएन। तर हाम्रो चाहिँ भेट एकैचोटि चाहिँ बनारसमा भयो 44 सालमा, 10 वर्षपछि जब एउटा कार्यक्रम अखिल भारत प्रवासी नेपाली सङ्घले एउटा कार्यक्रम प्रशिक्षणको कार्यक्रम आयोजना गरेको थियो बनारसमा, हामीलाई रूपन्देहीबाट तीनजना साथीलाई बोलाएको थिए। त्यसमा म, दिल साहनी र ऋषिराम भूषाल हामी गयौँ। अनि अब मैले एउटा पूर्वीय भौतिकवादी दर्शनको विषयमा मैले त्यहाँ प्रवचन दिनु थियो, त्यो तयारी गरेर गएको थिएँ। अनि त्यहाँ चाहिँ मदन भण्डारी पनि आउनु भएको रहेछ र सँगै भर्खर जेलबाट छुट्नुभएका हाम्रा अहिले वर्तमान प्रधानमन्त्री खड्ग ओली पनि त्यहीँ हुनुहुँदो रहेछ। अनि हामी त्यहीँ खड्ग ओलीसँग पनि मेरो चाहिँ भेट सम्पर्क त्यहीँ भएको हो, त्यही 44 सालको त्यही प्रशिक्षण कार्यक्रममा। अनि त्यसपछि अब मैले त्यहाँ काम सकेर आफू यता रूपन्देहीतिर आएँ, त्यहाँ भेट भयो। अनि म जब हिँड्ने बेला मैले जुन व्याख्यान त्यहाँ प्रस्तुत गरेँ, समाज विकासको क्रममा पूर्वीय देशका चिन्तनहरू कसरी विकसित भएर गएका छन् भन्ने जुन विषयमा आधारित भएर मैले दिएको प्रवचनलाई पछि चाहिँ हिँड्ने बेला मदन भण्डारीले यसलाई तपाईँले लेख्नुहोस्, जसरी भए पनि बहुत राम्रो तरिकाले तपाईँले प्रस्तुत गर्नुभयो भन्नुभयो त्यति चाहिँ। अनि त्यसपछि अनि मैले चाहिँ एउटा तत्काल त 49मा एउटा मेरो सानो निबन्ध निस्क्यो, धर्मशास्त्रमा उत्पीडनका, हिन्दू धर्मशास्त्रमा उत्पीडनका सन्दर्भहरू भन्ने। अनि त्यसपछि चाहिँ तपाईँको बहुत पातलो भेट भयो क्या मदन भण्डारी।
मदन भण्डारी।
अब त्यही 44 सालमा 34, 44, त्यहाँबाट 49, अनि त्यही अझ 47 हो, अझ 47मा भेट भयो, त्यहाँबाट चाहिँ 49मा पनि म त पाँचौँ महाधिवेशनमा आउने पाइनँ, त्यति बेला म आइनँ, किनभने डेलिगेसनमा अरू नै साथीहरू आउनुभयो।
49,
पाँचौँ महाधिवेशनको उसमा रूपन्देहीबाट म आउनु परिनँ। अनि त्यसपछि 47 सालमा त्यही जगन्नाथ सिन्धुपाल्चोकका जगन्नाथ र म गएर चाहिँ हामीले भेटेका हौँ, बस त्यति नै भयो। अनि उहाँसँग त्यति, तर कृतित्वबाट, मेरो कृतित्वबाट पनि उहाँ परिचित हुनुहुन्थ्यो, उहाँको कृतित्वबाट पनि म परिचित थिएँ। कृतित्वमा हाम्रो सबभन्दा किन यसको प्रमुख कुरा के थियो भन्दा जब जनताको बहुदलीय जनवादको कुरो मैले थाहा पाएँ, अब यो पुष्टि हुनको लागि अन्तर्राष्ट्रिय आयामहरू, दार्शनिक आयामहरू नभइकन उहाँले भनेको कुरो पुष्टि हुँदैन। त्यो पुष्टि गर्नको लागि हामीले चाहिँ बहुत मेहनत गर्नुपर्छ भनेर मैले जब 47 सालमा चितवनको बुद्धिजीवी परिषदको भेलामा पहिलो उहाँको बहुदलीय जनवाद भन्ने आइसकेपछि त्यो मैले पढेर त्यसलाई पहिलो समर्थन गर्ने रूपन्देहीमा अनि मैले आर्टिकल लेखेर त्यति बेलाको जनसङ्घर्षमा जो बालकृष्ण चापागाईँले सम्पादन गरेको, उहाँबाट सम्पादनमा निस्कने जनसङ्घर्षमा मैले चाहिँ पहिलो पटक चाहिँ जनताको बहुदलीय जनवादको समर्थनमा यो दार्शनिक नयाँ विचारको रूपमा आयो भनेर स्वागत गरेँ। त्यसलाई पुष्टिको निमित्त मैले भारतको करिब भारतीय कम्युनिस्ट पार्टीको 1998 मा सम्पन्न अमृतसर अधिवेशनको दस्तावेजसँग ठ्याक्क मिल्छ हेर, यो कुरा चाहिँ भारतीयहरूले पनि उठाएछन्, हामीले पनि ठिक समयमा ठिक तरिकाले मदन भण्डारीले यो कुरो उठाए भनेर त्यसको अनुवाद समेत मैले प्रकाशित गरेर अनि यो एकदम ठिक छ, अन्तर्राष्ट्रिय रूपमा पनि अबको जाने कम्युनिस्ट आन्दोलनको बाटो भनेको यही नै हुन्छ र उहाँले चाहिँ जुन कुरो उठाउनु भयो त्यो अत्यन्त महत्त्वपूर्ण छ भनेर आर्टिकल लेख्ने जुन जनसङ्घर्षमा अहिले पनि चाहिँ तपाईँको विद्यमान छ र मैले अब त्यसलाई चाहिँ तपाईँको लिखित रूपमा अब अरू त भन्नुभयो होला कतिपय साथीहरूले, म सबभन्दा पहिले चाहिँ तपाईँको
समर्थन गर्नु, तार्किक हिसाबले यहाँले प्रस्तुति गर्नुभयो।
मैले त्यो गरेँ।
जस्तो अब यहाँसम्म आइपुग्दा अहिले फेरि दुईवटा पार्टीहरू मिलेका छन्, माओवादी र एमाले मिलेर अब यो एक वर्ष पुरा भएको छ घोषणा भएकै, र अब चाहिँ हाम्रो कुन वादमा जाने भन्ने टुङ्गो लागिसकेको छैन। एउटा जनताको बहुदलीय जनवाद, एउटा 21औं शताब्दीको समाजवाद भनिएको छ। अब हुनुपर्ने कस्तो हो? तपाईँ त्यहाँदेखि पुष्पलालदेखि खड्ग ओलीसम्म आइपुग्दा तपाईँले बुझेको जनता, नेपाल र अब हामीलाई कुन वाद चाहिएको हो?
साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद तपाईँलाई, किनभने यो नभन्ने हो भने यो भनाइ कुरा नै अधुरो हुन्छ। मेरो कुरो के हो भन्नु होला भने कुनै विमति छैन हो। शब्दमा किन प्रचण्डजीले चाहिँ बहुदलीय नराख्ने भन्नुभयो, त्यो उहाँको आफ्नो विषयलाई मैले कदर गर्छु प्रचण्डजीको भनाइलाई। जनताको जनवाद भन्नुभएको छ, जनताको बहुदलीय, किनभने त्यसभित्रका 14वटै सार वस्तुलाई खण्डन गरिएको छैन। सार वस्तु चाहिएको, किनभने दर्शनमा जहिले पनि रूप पक्ष र सार पक्ष दुईवटा प्रमुख तत्त्वहरू हुन्छन् भनेर व्याख्या गरिएको छ भने अब जनताको बहुदलीय जनवादको रूप पक्षलाई बहुदलीय शब्द हटाउन खोज्नु भएको छ, तर सारवटा 14वटा चाहिँ जो विशेषता जुन मदन भण्डारीले जुन ल्याउनु भएको स्थापित गर्नुभयो त्यसमा 9वटा राजनीतिक पक्षहरू हुन्, 3वटा आर्थिक पक्ष छन्, अरू 2वटा सामाजिक पक्ष गरेर 14वटा विशेषता भनेको त्यसमा कति पनि एउटा पनि चाहिँ उसलाई खण्डन गरिएको छैन, जस्ताको तस्तै स्थापित गरिएको छ।
केरमेट समेत छैन त्यसमा,
छैन कुनै हो छैन। तर पछि किन कुन्ने साथीहरूले चाहिँ यो बहुदलीयसँग किन उहाँहरूलाई त्यो शब्दसँग ऊ भयो होला भने होला अब किनभने एउटा स्कुलिङबाट उहाँहरू पनि आउनुभएको झट्टै बहुदलीयता पचाउन अथवा त्यस्तो अप्ठ्यारो लागेको पनि हुनसक्छ। अब त्यसले त्यसैमा रिजिट भएर यत्रो महान एकता पार्टीको एकतालाई चाहिँ एउटा शब्दले चाहिँ तपाईँको उ गर्ने कुरो पनि भएन।
बिथोल्नु पनि भएन।
अब तर सिद्धान्तमा सम्झौता गर्दैन भन्ने किसिमको कुरो त हो, तर यहाँ सिद्धान्तमा सम्झौता होइन, त्यो त एउटा प्राविधिक पक्ष हो। जुन सार हो त्यो आएकै छ। अब जाने कार्यक्रम यसै रूपबाट जान्छ, त्यही 14वटा विशेषताको आधारमा नै अब बन्ने कार्यक्रम बन्छ। अब त्यहाँ बहुदलीय शब्द राखेर चाहिँ रिजिट भएर बिल्कुल उ गर्ने काम हुँदैन। त्यो
भनेको अब सिद्धान्त, सङ्गठन, कार्यकर्तामा सिद्धान्त त्यही जनताको बहुदलीय जनवादकै छ, कार्यकर्ता यिनै हुन् तिनै हुन्, खालि नाम अलिकता फेरियो, अलि एकाकार भयो,
तिनै हुन्। अब होइन, यस्तो हुन्छ नि, त्यो विज्ञानको नियम के छ भन्दा दुईटा वस्तु अलग अलग रहँदासम्म अलग अलग अस्तित्वमा रहन्छन्। जब तिनको फ्युजन भएर चाहिँ जब आएपछि तेस्रो तत्त्व निर्माण हुन्छ। हो, यहाँ त तेस्रो तत्त्व निर्माण भएर अगाडि बढ्छ। अब त अब नै त्यो त त्यस्तो पुरानो केही होइन, किनभने त्यो त गतिशील हुनैपर्छ।
तर कार्यकर्ता र सिद्धान्त चाहिँ पुरानै छ।
यदि अबको चिन्तन अनुसार चाहिँ नेता पनि हिँडेन, कार्यकर्ता पनि हिँड्न सकेन, यो कार्यशैलीलाई बनाउन सकेन भने त त्यो त असफल हुन्छ नि त्यहाँ। यो हो कि हिजोको जे थियो त्यही नै हुनुपर्छ, त्यो विज्ञानको नियम पनि लागू नगर्ने, त्यसरी गयो भने त बिग्रिहाल्यो नि। त्यो त के हो, त्यो त गर्छु भनेर पनि हुँदैन, कसैले चाहेर पनि हुँदैन त्यो कुरो। किन भन्नु होला भने जब कि दुईवटा चाहिँ अलग अलग H2O पानीको हो, अलग हाइड्रोजन ग्यास हुँदैन त्यसको अस्तित्व छुट्टै, अर्को चाहिँ अक्सिजनको छुट्टा छुट्टै हुन्छन्, तर हाइड्रोजन अक्सिजन मिलेर पानी बन्छ।
अक्सिजन के
त्यो त पहिले भएको त्यही हो, एकता विज्ञानको नियमले चाहिँ यसलाई पुष्टि गरेको छ। यो त अनिवार्य हुनै पर्ने कुरा हो, त्यो त हुन्छ। अब के हुन्छ भन्दा यही अनुकूल भएर हामी जानुपर्छ।
जस्तो अब अलिकता हामी लेखकहरूको भूमिकाको कुरा गरौँ। यो पार्टीहरूलाई यहाँसम्म ल्याउन तपाईँहरू जस्ता लेखकहरूको ठुलो योगदान छ। हामीले 2 साता अघि प्रचण्डबहादुर बुढाथोकीसँग कुराकानी गरेका थियौँ। अझ मोदनाथ प्रसिद्धको 50 रुपियाँको तमसुक यो सिमली छायाको यो 8 भागसम्म आइपुग्दा हामी हरेक जस्तो श्रृङ्खलामा चर्चा गरिरहेका छौँ। यो अवस्थासम्म ल्याउनलाई त्यो 50 रुपियाँको तमसुकको पनि भूमिका थियो मोदनाथ प्रसिद्धको। अब प्रचण्डबहादुर बुढाथोकी हामीले अघिल्लो यो गएको 2 साता अगाडि प्रस्तुत गऱ्यौँ, तर उहाँ दिवंगत हुनुभयो। एउटा लेखकको जिन्दगी छायामा पर्दा पर्दै बित्यो भन्ने छ, उहाँलाई अलिकता राजकीय सम्मान पुगेन, राष्ट्रले बुझेन हेरेन भन्ने छ। तपाईँको सम्झना सुनाउनु।
उहाँको निधनप्रति मेरो अत्यन्त संवेदना, परिवार संवेदना भएछ। मैले तपाईँबाट पनि थाहा पाएँ र अन्तबाट पनि थाहा थियो। प्रचण्डबहादुर, अब हामीले मलाई कसले के मान्छ, भविष्यकोमा मेरो कस्तो हुन्छ भन्ने सोचेर चाहिँ त्यो हिँड्ने कुरै होइन क्या। यो सबभन्दा ठुलो कुरो त के भन्दा मलाई के मिल्ला, मेरो भविष्य के होला भन्दै चाहिँ हिसाब किताब गरेर चाहिँ तपाईँको लेख्ने हो र? त्यो त होइन नि। जे देख्यो, जे सम्झ्यो, विवेकले जे मान्यो त्यो गर्ने हो। हुँदै हुँदै जाँदा जे हुन्छ हुन्छ। इमान्दारीपूर्वक काम गर्नुपर्छ। प्रचण्डबहादुर बुढाथोकी असाध्यै मेरो हार्दिक मित्र, उहाँ पनि त्यस्तै हो। कुनै हामीलाई यो चाहिन्छ, ऊ चाहिन्छ, राज्यले मलाई सम्मान गरेन, यो गरेन, त्यो गरेन, आवश्यकता पऱ्यो भने मान्छ, लैजान्छ, आवश्यकता देख्दैन, कोही बात छैन भाइ। किन चाहिँ त मरिहत्ते गर्नु पर्यो? तपाईँ आफू बाँच्नु भएको छ, काम गर्नु भएको छ, हिँड्नु भएको छ, ठिक छ, सिर्जना गर्नु भएको छ। समयले अब तपाईँका कुराहरू सुनेर मान्छे चाहिँ तपाईँको प्रभावित होलान् नहोलान्, त्यो ऊ राखेर अहिले नै मेरो यस्तो हुन्छ भनेर चाहिँ त्यो हिँड्नु अनुचित कुरा हो।
त्यो कुनै पनि लेखकले गर्नु हुँदैन, त्यो जरुरी छैन।
होइन, त्यो गरेपछि त उही भने नि, अब
त्यहाँ त लेखनभन्दा बढी राजनीति देखियो उसो भए।
होइन, त्यो त्यस्तो देखिन्छ, त्यस्तो गर्नु नै क्षुद्रता हो के। मलाई चाहिँ तपाईँको यति लेखेँ, मलाई सम्मान गरेन भने भाषण गर्दै हिँड्ने।
लेखकको काम लेखिरहनु हो, धर्म निर्वाह गर्नु हो।
त्यस्तो पनि होइन, धर्म निर्वाह पनि होइन। मान्छेले गरेपछि त अब केही न केही प्रसिद्धि चाहन्छ, प्रशंसा चाहन्छ, ऊ गर्छ। अब निरन्तर गरेको छ भने मूल्याङ्कन हुन्छ, निरन्तर छैन अथवा चाहिँ त्यो बेइमानी गरेको छ, यताउति मान्छेले चाहिँ कुरा काट्न थाल्छ, यताउति भइहाल्छ। अब आफ्नो निष्ठालाई कमजोर हुन दिन हुँदैन र त्यो चाहिँ काम गर्नु हुँदैन लेखकले। त्यसबाट च्युति हुने कुरो अथवा ऊ हुने कुरो गर्न आफ्नै कारणले आफै हिजो लेखेका कुराहरूप्रति आफू प्रतिबद्ध छैन, अहिले स्खलन देखियो भने त त्यो त बेकार हुन्छ। कतिपय त्यस्तो देखियो, ठुला ठुला भनिएका लेखकहरू हिजो क्रान्तिकारी बने, क्या बात भने, तर पछि गएर खुस्रो कतै तपाईँको सम्झौता गर्ने तहमा पुगे। अब यो त अन्तर्राष्ट्रमा पनि त्यस्तो भएको छ। अब कत्रा कत्रा ठुल्ठुला लेखक भनिएका, जस्तै अब रुसका चाहिँ तपाईँको सबभन्दा यथार्थवादी धाराका प्रवर्तक भनेका निकोलाई गोगोल मानिन्छन्। उनले लेखेका दुई चारवटा कृति यस्तो छन् कि संसारको विश्व साहित्यमा सबभन्दा ठुलो मानिन्छ। जस्तो उनको मृत इन्सपेक्टर र अनि के अरे एउटा अर्को कथा, विभिन्न खालका उनका रचनाहरू साह्रै चर्चित रहे। तर जीवनको अन्तिम कालमा गएर उनी जारकी छोरीलाई ट्युसन पढाउने नाममा उनले चाहिँ तपाईँको अनि आफ्ना हिजोका लेखनलाई मैले त गल्ती गरेको रहेछु भनेर गए, अनि उनको पत्ता साफ भयो। हो, यस्तै कयौँ खतराहरू रहन्छन्। लेखकले आफ्नो उसलाई बचाउन सकेन, कलाकारले आफ्नो अस्तित्वलाई अन्तिम बेलासम्म बचाउन सकेन भनेदेखि हालत त्यस्तै हुन्छ। त्यस्ता भएका कयौँ नेपालमा छन्। हिजोका कयौँ बढ्ता बढ्ता क्रान्तिकारी भनिएकाहरू पनि पछिल्लो कालमा गएर ए यस्तै रहेछ उस्तै रहेछ भनेर त्यो सबभन्दा दुनियाँले चाहिँ त्यो लक्ष्मीप्रसाद देवकोटालाई जुन आखिरमा कृष्ण रहेछ एक भनेर उनी त ईश्वरलाई मान्ने भयो भनेर कत्रो खिल्ली उड्यो। त्यस्तो काम गर्नु हुँदैन।
भनेको लेखकले
आफ्नो स्वत्व गुम्ने कुरो, आफ्नो विचारमा ग्रहण लाग्ने कुरो, बादल लाग्ने कुरो गरेर अनि त्यहाँपछि दुनियाँभरको चाहिँ तपाईँको उसमा यताउति मुख गाड्दै हिँड्ने कुरो, यताउति सुसु गर्दै हिँड्ने कुरो यो
त्यो लेखकीय दायित्वभित्रै पर्दैन।
बिल्कुल बिल्कुल पर्दै पर्दैन, त्यो नहुने कुरो।
अब प्रगतिशील लेखक सङ्घमै मैले जोड्न चाहेँ, हामी एकदम अन्त्यमा छौँ, समय सकिन लागेको छ। अब यस्तै खालको ऊर्जा दिने, सत्ता शासकहरूलाई पनि खबरदारी गर्ने, जनता जगाउने खालका लेखहरू फेरि लेख्न जरुरी छ कि भन्ने देखिन्छ अहिले।
निरन्तर
यो चलिरहन्छ, व्यवस्था सत्तामा चाहिँ हामीले नै रुचाएकाहरू पुगे पनि यो जरुरी छ।
बिल्कुल, जतिखेर पनि, किनभने चिन्तन र प्रवाह, मान्छेको अस्तित्व दुई किसिमले हुन्छ, एउटा भौतिक शरीरले, एउटा चेतनागत शरीरले। चेतनागत अस्तित्व भनेको यही कर्म हो जुन तपाईँले गरिरहनु भएको छ, यो चेतनागत काम हो। अब तपाईँको भौतिक अस्तित्व छ, तपाईँले चेतनागत काम गर्नुभएको छ, यो त गरिरहने कुरा हो नि, यो त सधैँ भयो। तपाईँ जबसम्म बाँच्नुहुन्छ, जबसम्म अस्तित्वमा हुनुहुन्छ, तबसम्म तपाईँको चेतना पनि त्यही अनुसार अघिल्तिर बढ्नुपर्छ। अब त्यसमा पछाडि फर्कन त सकिन्न। तपाईँ हिजो चाहिँ अगाडि एउटा विश्वासले जुन लागेर हिँड्नुभयो, त्यसलाई बिना कारण समाजमा केही ऊ भएको छैन, बिना कारण तपाईँ फेरि पछिल्तिर जानुभयो, पछिल्तिर हट्नुभयो भने त त्यो तपाईँकै एउटा चाहिँ अयोग्यता नै देखिन्छ। त्यसो भएर कहिल्यै पनि के त भन्दा प्रगतिशील लेखन, मैले भने नि आज प्रगतिशील लेखन चाहियो भन्ने होइन, त्यो त निरन्तर दुईवटा मानिसका दुईवटा उत्पादन हुन्छन्, एउटा भौतिक उत्पादन, एउटा सांस्कृतिक उत्पादन। यो त निरन्तर, जसरी भौतिक उत्पादन गरेर आज खाइयो, आनन्द बाँचियो, कि भोलि खान पर्दैन। अब त्यस्तै गरी प्रगतिशील लेखक अथवा साहित्य कला संस्कृति आज राम्रो गरियो, भोलि झन् राम्रो गर्नुपर्छ, निरन्तर जानुपर्छ। र त्यो प्रत्येक समयको उसलाई त्यसले गाइड गर्नुपर्छ अथवा त्यसलाई सघाउनुपर्छ। राजनीति मुख्य केन्द्रबिन्दु हुन्छ, त्यसको चाहिँ लाई महिमामण्डित गरेर अगाडि बढ्ने काम लेखन, कला, साहित्य इत्यादिको हुन्छ। अहिले जे भएको छ त्यही नै काम हो।
कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद, धेरै राम्रो तपाईँको यो चाहिँ भन्ने मैले मौका पाएँ, यति मुक्त तरिकाले आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो, रेडियो जनतालाई म धेरै प्रशंसा गर्छु र तपाईँलाई पनि प्रशंसा गर्छु, धन्यवाद दिन्छु। मलाई आफ्ना कुराहरू मुक्त तरिकाले राख्ने अवसर दिनुभएकोमा रेडियो जनता परिवार सबैलाई म हार्दिक धन्यवाद।
कार्यक्रम सिमली छायाको आजको समय सकिएको छ। आज हामीले प्रगतिशील लेखक सङ्घका वरिष्ठ उपाध्यक्ष गोपीरमण उपाध्यायसँग कुराकानी गर्यौं। पुष्पलालदेखि खड्गओलीसम्मका सम्झनाहरू हामीले पस्क्यौं, अनौपचारिक कुराकानी गर्यौं। झन्डै झन्डै उहाँले कार्यक्रममै भन्नुभएको छ 45 वर्ष लेखनमा सक्रिय हुनुहुन्छ, उमेरले 74 वर्ष हुनुहुन्छ। उहाँलाई धन्यवाद। कार्यक्रममा साथ दिने प्रविधिका घनश्याम श्रेष्ठलाई पनि धन्यवाद। आजको सिमली छाया यति नै। नमस्कार, शुभरात्रि।